आजबाट चाहिँ हामी कोर्स कन्टेन्टमा चाहिँ जान्छौँ। आजबाट चाहिँ हामीले च्याप्टर 1, जुन हाम्रो History and Development of Microbiology भन्ने च्याप्टर छ, त्यो च्याप्टर चाहिँ आजदेखि हामीले पढ्छौँ है त। अब History and Development of Microbiology जान्नुभन्दा अगाडि हामीले के नै जानौँ भने नि, माइक्रोबायोलोजी भनेको के हो? यो माइक्रोबायोलोजी भन्ने वर्ड चाहिँ तिनवटा वर्डले बनेको छ होइन, जसमा चाहिँ एउटा भनेको माइक्रो भन्ने वर्ड भयो, अर्को भनेको बायो, अर्को भनेको लोजी। माइक्रो भनेको के बुझाउँछ भन्दाखेरि भेरी स्मल, जुन चिज चाहिँ एकदम स्मल हुन्छ त्यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? माइक्रो भनेर भन्छौँ। बायो भन्ने बित्तिकै हामीले लिभिङ अर्ग्यानिजम भनेर बुझ्न पर्यो होइन, भेरी स्मल लिभिङ अर्ग्यानिजम। अब लोजी भनेको, लोजीको मतलब हुन्छ स्टडी, भनेपछि एकदम धेरै स्मल अर्ग्यानिजम्सहरूको स्टडी गर्ने चिजलाई चाहिँ हामीले के भन्दो रहेछौँ त? माइक्रोबायोलोजी भनेर भन्दो रहेछौँ। यसभित्र के के पर्छ भन्दाखेरि माइक्रोब्सहरू पर्छ। अब माइक्रोब्स अथवा माइक्रो अर्ग्यानिजम जुन भन्छौँ त्यसमा के के पर्छ? हामीले जेनरली सुनेको भनेको ब्याक्टेरिया एउटा सुनेको कुरा हो, त्यस्तै गरेर भाइरस भयो, अनि फङ्गस, त्यस्तै गरेर प्रोटोजोआहरू, यो सबै कुराहरू चाहिँ केमा पर्छ भन्दाखेरि हाम्रो माइक्रोब्समा पर्ने भयो। यो सबै कुराहरू केमा पर्ने भयो त? माइक्रोब्समा पर्ने भयो। हो, यही माइक्रोब्सको स्टडी गर्ने जुन ब्रान्च अफ साइन्स छ, ब्रान्च अफ बायोलोजी छ, त्यसलाई चाहिँ हामीले के भन्ने भयो त? माइक्रोबायोलोजी भनेर भन्ने भयो। माइक्रोबायोलोजी भनेको के रहेछ त? The study of microbes that cannot be seen with our naked eyes. यसलाई हामीले आफ्नो नेकेड आइजले देख्न सक्छौँ त? सक्दैनौँ। यसको लागि त हामीलाई के चाहिन्छ त? माइक्रोस्कोप चाहिन्छ नि होइन। यसलाई हेर्नको लागि हाम्रो नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यही भएर चाहिँ यस्तो खालको माइक्रोब्सलाई चाहिँ हामीले माइक्रो अर्ग्यानिजम भनेर भन्ने हो। अनि यस्तो खालको स्टडीलाई चाहिँ हामीले के भन्ने भयो त? माइक्रोबायोलोजी भनेर भन्ने भयो। अब साइन्समा जेमा पनि फादर अफ साइन्स अथवा father of biology, father of physics भनेर आइराखेको हुन्छ होइन। अब फादर अफ माइक्रोबायोलोजी चाहिँ को हो भन्दाखेरि यहाँनिर दुईटा नाम आउँछ है। एउटा भनेको एन्टोनी भान ल्युवेनहुक भनेर आउँछ एउटा, अर्को भनेको चाहिँ लुइस पास्चर भनेर दुईटा नाम प्राय आइराखेको हुन्छ। हामीले यसो गुगलहरूमा हेऱ्यौँ भने पनि, कुनै बुकहरू पढ्यौँ भने पनि यो दुईटा नामलाई चाहिँ धेरै फोकस गरिराखेको हुन्छ है। अब यो दुईटा नाम फोकस त भइरहेछ, तर दुईजना त हाम्रो के हुन सक्दैन त? फादर हुन सक्दैन नि त। त्यही भएर यो जुन एन्टोनी भन ल्युवेनहुक भन्ने छ, उहाँले चाहिँ स्टार्टिङ गर्नुभएको, माइक्रोबायोलोजीको स्टार्टिङ गर्नुभएको, उहाँको स्टडी पछि चाहिँ हाम्रो माइक्रोबायोलोजीको इनिसिएसन भएको भनौँ न। अनि त्यसपछि चाहिँ लुइस पास्चरले चाहिँ माइक्रोबायोलोजीमा एकदम धेरै के गर्नुभएको त? कन्ट्रिब्युसन दिनुभएको। त्यही भएर एन्टोनी भन ल्युवेनहुकलाई चाहिँ क्लासिकल माइक्रोबायोलोजीको फादर भनिन्छ, क्लासिकल माइक्रोबायोलोजीको फादर भनिन्छ भने लुइस पास्चरलाई चाहिँ हाम्रो मोडर्न माइक्रोबायोलोजीको फादर भनिन्छ। किन भन्दाखेरि क्लासिकल किन भनेको भन्दाखेरि उहाँबाट स्टार्ट भएको हो, उहाँले स्टडी गर्न थाल्नु भएपछि स्टार्ट भएको हो। अनि लुइस पास्चरले चाहिँ एकदमै धेरै कन्ट्रिब्युसन दिनुभएको भएर, एकदमै हाइली कन्ट्रिब्युट भएको भएर चाहिँ उहाँलाई चाहिँ मोडर्न माइक्रोबायोलोजीको फादर भनेर भनिन्छ। अब तपाईँहरूलाई एक्जाममा अथवा कसैले सोध्यो भने चाहिँ यो दुइटै भनिदिने, क्लासिकल भनेर चाहिँ एन्टोनी भन ल्युवेनहुकलाई भनिन्छ, लुइस पास्चर भनेर चाहिँ मोडर्न माइक्रोबायोलोजीको फादर हो भनेर भनिदिने। अब हिस्ट्री एन्ड डेभलपमेन्ट अफ माइक्रोबायोलोजीमा जाउँ। हाम्रो हिस्ट्री कसरी सुरु भयो त माइक्रोबायोलोजीको, अनि त्यस्तै गरेर यसको डेभलपमेन्टको प्रक्रिया के छ भनेर चाहिँ हामी यसमा पढ्छौँ है त। अब फर्स्ट अब्जर्भेसन अथवा अर्ली अब्जर्भेसन मैले अघि नै पनि भनेको कसले गर्नुभयो त? एन्टोनी भ्यान लुवेनहुक भन्ने एकजना माइक्रोबायोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले गर्नुभयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि आफूसँग भएको लेन्सहरूलाई चाहिँ राखेर यसरी लेन्सहरू जम्मा गरेर चाहिँ एकदमै सानो सानो चिज हेर्न मिल्ने बनाउनु भयो। सबैभन्दा फर्स्टमा चाहिँ उहाँले यो बियरमा राख्ने जुन कर्क हुन्छ नि, कर्कमा भएको स्मल स्मल पोर्सहरूलाई हेर्नु भएको थियो होइन। त्यसपछि एउटा एनिमलको सेललाई हेर्नुभयो। यो एनिमलको सेललाई त्यति बेला त सेल भनेर वर्ड आइसकेको थिएन नि, अनि उहाँले के नाम दिनुभयो भन्दाखेरि एनिमल क्युल्स भनेर नाम दिनुभयो। जुन लिभिङ अर्ग्यानिजमको सेल फर्स्ट टाइम हेर्नुभएको थियो, त्यो लिभिङ अर्ग्यानिजमको सेललाई उहाँले सेल भनेर नाम नदिकन के नाम दिनुभएछ त? एनिमल क्युल्स भनेर नाम दिनुभएछ। यसरी त्यो लेन्सको मद्दतबाट उहाँले जुन बनाउनु भएको थियो माइक्रोस्कोप, त्यहाँबाट चाहिँ हाम्रो माइक्रोस्कोपको इनिसिएसन भएको। हाम्रो फर्स्ट माइक्रोस्कोप बनाउने नै को भयो त? एन्टोनी भन लुवेनहुक हुनुभयो। त्यस कारण चाहिँ उहाँलाई के पनि भनिएको त? फादर अफ क्लासिकल माइक्रोबायोलोजी भनेर भनेको। त्यसपछि 1796मा, यो डेट चाहिँ खासै याद नराखे पनि हुन्छ, कसले के कन्ट्रिब्युसन चाहिँ गर्यो भनेर चाहिँ याद राख्नुपर्छ। एडवार्ड जेनरले नै है, एडवार्ड जेनरले चाहिँ के गर्नुभयो भन्दाखेरि हाम्रो भ्याक्सिन।
भ्याक्सिनको चाहिँ के गर्नुभयो त? डेभलपमेन्ट गर्नुभयो। त्यो बेला चाहिँ के थियो भन्दाखेरि स्मल पक्स भन्ने एउटा भाइरसले चाहिँ हामीलाई एकदमै दुःख दिइराखेको थियो अरे, होइन, त्यो बेलामा। अनि यो स्मल पक्सकोलाई चाहिँ कसरी हटाउने भनेर उसले चाहिँ सोच्न थाल्दाखेरि चाहिँ स्मल पक्स जस्तै खालको एउटा काउ पक्स भाइरस भनेर हुँदो रहेछ। यो काउ पक्स भाइरस चाहिँ कस्तो खालको भाइरस भन्दाखेरि स्मल पक्स जस्तै उसकै जिनसमा आउने, उसकै फ्यामिलीमा आउने, तर यसले चाहिँ त्यति ह्युमनलाई चाहिँ इफेक्ट नगर्ने खालको भाइरस रहेछ, होइन। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि यो काउपक्स भाइरसलाई लगेर एउटा मान्छेमा इन्जेक्ट गरिदियो। यो मान्छेमा इन्जेक्ट गरिदिइसकेपछि यो मान्छेमा के हुन्छ भन्दाखेरि एन्टिबडी उत्पादन हुन्छ, त्यहाँबाट उसको बडीमा एन्टिबडी उत्पादन हुन्छ। हो, यो एन्टिबडीले चाहिँ के गर्छ भन्दाखेरि अब स्मल पक्स भाइरसले उसलाई यदि अट्याक गरिहालेछ भने पनि उसलाई केही पनि इफेक्ट हुँदैन, किनकि उसमा अलरेडी के छ त? एन्टिबायोटिक छ। हो, यसरी चाहिँ उहाँले भ्याक्सिनको सुरुवात गर्नुभएको। भ्याक्सिनको कन्सेप्ट पनि यही नै हो है। जुन हामीलाई कोरोनाको भ्याक्सिन थियो नि, त्यसमा पनि कोरोनाभन्दा माइल्ड खालको ब्याक्टेरियालाई, सरी, भाइरसलाई लिएर त्यसलाई चाहिँ हामीले बडीमा इन्जेक्ट गर्ने भनेर एकचोटि हल्ला पनि थियो नि, ए यो भाइरसमा त झन् के अरे भाइरसको भ्याक्सिनमा त झन् भाइरस नै हाम्रो शरीरभित्र पसाइदिन्छन् रे के के रे भनेर हल्ला पनि चलेको थियो नि। त्यही नै कुरा हो। कोरोना जस्तै माइल्ड खालको उस्तै उस्तै क्यारेक्टर भएको एउटा अब भाइरसको जिनसलाई के गर्छौँ त हामीले ह्युमनमा के गर्ने भयो भने त इन्जेक्ट गर्ने भयो। अब ह्युमनलाई त्यसले के गर्दैन त? असर त गर्दैन नि। असर नगर्ने भए पनि अब के हुन्छ भन्दाखेरि त्यहाँनिर चाहिँ एन्टिबडीको उत्पादन हुन्छ। अनि यो एन्टिबडीले चाहिँ यस्तो खालको भाइरसको विरुद्ध चाहिँ ए लड्नु पर्ने रहेछ है भनेर उस चाहिँ अवेर भइसकेको हुन्छ क्या हाम्रो बडी। अनि इनकेस केही गरेर यो कोरोनाको भाइरस चाहिँ हाम्रो बडीमा गइहालेछ भने पनि यो एन्टिबडीले के गर्छ त? फाइट गर्छ। हो, भ्याक्सिनको कन्सेप्ट यही नै हो। यही कन्सेप्टलाई लगाएर चाहिँ उसले स्मल पक्सको भ्याक्सिन निकालेको थियो। कसले त? एडवर्ड जेनरले है। यो चाहिँ हाम्रो एकदमै धेरै कन्ट्रिब्युसनमा पनि सोधिराखेको हुन्छ, "Write the contribution of Edward Jenner in the field of microbiology" भनेर। उहाँले के को भाइरस बनाउनु भएको थियो त? स्मल ए सरी, के को भ्याक्सिन बनाउनु भएको थियो त? स्मल पक्सको भ्याक्सिन बनाउनु भएको थियो। त्यहीँबाट नै हाम्रो भ्याक्सिनेसन भन्ने कन्सेप्ट पनि आएको है। अब लुइस पास्चर एकदमै धेरै इम्पोर्टेन्ट मान्छे in the field of microbiology। किन भन्दाखेरि उहाँ चाहिँ माइक्रोबायोलोजीको के हो त? फादर पनि हो, होइन। त्यही भएर चाहिँ उहाँले चाहिँ धेरै नै के गर्नुभएको छ त? योगदान दिनुभएको छ in the field of microbiology। First योगदान भनेको हामीले बच्चैदेखि सुन्दै आइरहेको पास्चुराइजेसन। पास्चुराइजेसन भनेको के हो त? मिल्क जुन छ, मिल्क भनेको अब जस्तै हामीले गाईबाट एकदमै क्रुड मिल्क ल्यायौँ अनि यत्तिकै खायौँ भने त त्यसबाट त हामीलाई डिजिज लाग्न सक्छ। के थाहा त्यो गाई कस्तो ठाउँमा बसेको थियो, उसको लागि क्लिन गरेर दुध निकालेको थियो कि थिएन, त्यो गाईलाई रोग लागेको हुनसक्छ। इनकेस त्यस्तो केसमा भयो भने त हामीलाई रोग लाग्न सक्छ नि त, होइन। अब त्यस्तो रोग लाग्न नदिनको लागि चाहिँ उहाँले एउटा के उपाय अप्नाउनु भयो भन्दाखेरि जुन मिल्क हुन्छ त्यो मिल्कलाई चाहिँ के गर्ने भन्दाखेरि तताउने। मिल्कलाई चाहिँ एकदम धेरै हिट दिएर 70 डिग्री सेल्सियस, सायद 70 डिग्री सेल्सियससम्म हिट दिएर ततायो भने चाहिँ के हुन्छ भन्दाखेरि यो मिल्कमा भएको सबै किटाणुहरू चाहिँ मरेर जान्छ। मरेर गएपछि यो मिल्क चाहिँ के हुन्छ त? एकदमै शुद्ध हुन्छ अथवा स्टेराइल हुन्छ for the use of human। अनि त्यसपछि यसले गर्दाखेरि चाहिँ हामीलाई यो रोग लाग्दैन। अनि त्यसलाई चाहिँ हामीले एकदम सेफली चाहिँ के गर्न सक्छौँ त? युज गर्न सक्छौँ भनेर पास्चराइजेसनको थ्योरी निकाल्नु भयो लुइस पास्चरले। मेन यो योगदानमा पास्चराइजेसनको थ्योरी चाहिँ हामीले लेख्नै पर्ने हुन्छ। अर्को भनेको जर्म थ्योरी अफ डिजिज। यो जर्म थ्योरी अफ डिजिजको बारेमा चाहिँ डिटेलली हामीलाई 5 मार्क्समा पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ अथवा 2.5 मार्क्समा पनि सोधिरहेको हुन्छ। जर्म थ्योरी अफ डिजिज चाहिँ के हो भन्दाखेरि त्यो बेलामा चाहिँ के थियो भन्दाखेरि टु टाइप्सको मान्छे थियो कि। एउटाले चाहिँ के भन्थ्यो भन्दाखेरि यो जुन सबै यो डिजिज लाग्ने कुराहरू चाहिँ यो बोक्सी झाँक्रीले गर्दाखेरि अनि भगवान्ले श्राप दिएर यस्तो यस्तो भनेर भन्ने मान्छेहरू थियो। अहिले पनि छन् नि, होइन, अन्धविश्वास भनेर जुन भन्छौँ नि हामीले, एउटा एक थरी त्यो मान्छे थियो भने अर्को थरीले चाहिँ के भन्थ्यो भन्दाखेरि होइन, यस्तो कुरा यस्तो धामी झाँक्री भगवान्को कुराले चाहिँ होइन कि माइक्रोब्स हुन्छ, जर्म हुन्छ, त्यो जर्म चाहिँ हाम्रो बडीमा प्रवेश गरिसकेपछि त्यहाँबाट चाहिँ हामीलाई रोग लाग्ने हो भनेर भन्ने खालको मान्छेहरू थियो। हो, त्यही थ्योरी दिने मान्छे चाहिँ को हो त? लुइस पास्चर हुनुभयो, who gave the theory of germ theory। Germ theory of disease दिने मान्छे चाहिँ को भयो त? लुइस पास्चर भयो। त्यसै गरेर उहाँले रेबिज र एन्थ्राक्सको भ्याक्सिनहरू पनि बनाउनु भएको छ, होइन। यो रेबिज भनेको चाहिँ कुकुरले टोकेपछि लाग्ने रोग भयो, होइन। त्यसको विरुद्धमा भ्याक्सिन बनाउने मान्छे पनि को रहेछ त? लुइस पास्चर रहेछ।
अर्को एकदमै इम्पोर्टेन्ट नाम भनेको रोबर्ट कोच। रोबर्ट कोचको बारेमा हामीले रोबर्ट कोचको पोस्टुलेट पनि पढ्नुपर्छ होइन, जुन पोस्टुलेटले चाहिँ यो जुन जर्म थ्योरी अफ डिजिज छ नि त्यसलाई चाहिँ के गर्छ त हेल्प गर्छ है। अनि उहाँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि ट्युबरकुलोसिस, कोलेरा र एन्थ्राक्स प्याथोजिन्सहरू चाहिँ पत्ता लगाउनु भएको थियो, आइडेन्टिफाई गर्नुभएको थियो। यो प्याथोजिन्स भनेको के हो भने, यो प्याथोजिन्स भन्ने वर्ड तपाईँहरूले अब धेरै देख्नुहुन्छ। प्याथोजिन भनेको चाहिँ त्यस्तो खालको माइक्रो अर्ग्यानिजम जसले चाहिँ हामीलाई के गराउँछ त रोग लगाउँछ अथवा डिजिज गराउँछ होइन। रोग लगाउने खालको माइक्रो अर्ग्यानिजम्सलाई चाहिँ हामीले प्याथोजिन्स भनेर भन्छौँ। हुन त सबै खालको माइक्रो अर्ग्यानिजम हुन्छ, तर सबै खालको माइक्रो अर्ग्यानिजमले हामीले रोग लगाउँछ भन्ने छैन नि त। Specific type of micro organism which causes disease in the human body अथवा इन एनिमल्स, प्लान्ट्स बडी है। त्यस्तोलाई चाहिँ हामीले के भन्ने भयो भने त प्याथोजेन्स भनेर भन्ने भयो। अनि उहाँले चाहिँ कोच पोस्टुलेट पनि दिनुभयो। यो कोच पोस्टुलेट भनेको चाहिँ जुन जर्म थ्योरी अफ डिजिज छ नि, त्यो जर्म थ्योरी अफ डिजिजलाई प्रुफ गर्नको लागि उहाँले निकालेको भयो है। यसको बारेमा पनि हामीले डिटेलमा फर 5 मार्क्स पढ्न पर्ने हुन्छ। अर्को छ जोसेफ लिस्टर। जोसेफ लिस्टरले चाहिँ के गर्यो भन्दाखेरि उहाँले चाहिँ एन्टिसेप्टिक सर्जरी को कन्सेप्ट दिनुभयो। त्यो बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि जस्तै कोही मान्छेको हात काट्यो अरे होइन, नि यहाँबाट चाहिँ घाउ भएको थियो अरे, अनि त्यसपछि एकदमै घाउ भएपछि यहाँनिर हामीले टाका लगाइदियौँ होइन। अनि टाका पनि कस्तो खालको लगाइदिने भन्दाखेरि जस्तो पायो त्यस्तै निडल युज गरिदिने, जस्तो पायो त्यस्तै थ्रेड युज गरिदिने होइन। अनि त्यहाँनिर कुनै पनि औषधि राखेर क्लिन नगरेको त्यस्तो खालको हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो घाउ एकदमै पाक्छ नि त होइन। अनि पाकेपछि चाहिँ यहाँनिर इन्फेक्सन हुन्छ। सर्जरी गरिसकेपछि के हुन्छ त इन्फेक्सन हुन्छ। अब उहाँले चाहिँ के हेर्नुभयो भन्दाखेरि यो इन्फेक्सन के को कारणले गर्दाखेरि हुँदो रहेछ भनेर हेर्दाखेरि त्यहाँनिर क्लिनलिनेस, सेनिटेसनको कुराले गर्दाखेरि हुने रहेछ। ए भनेपछि अब के गर्नुपर्ने रहेछ त हामीले सर्जरी गर्दाखेरि चाहिँ ध्यान दिन पर्ने रहेछ, क्लिनलिनेसको कुरामा, एन्टिसेप्टिक कन्डिसनको कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर त्यसपछि उहाँले जुन सर्जरी गर्ने इक्विपमेन्ट्सहरू हुन्छ त्यसलाई चाहिँ स्टेरिलाइज गर्ने टेक्निक निकाल्नुभयो। त्यस्तै गरी घाउहरूलाई पनि हामीले जुन बेटाडिन युज गर्छौँ नि त्यो टेक्निकहरू निकाल्नुभयो। उनको केसमा भयो होइन, उनलाई चाहिँ राम्ररी ट्रिट गर्ने। अनि त्यसपछि जुन हामीले पाक्ने भनेर भन्छौँ नि, नर्मल्ली मान्छेहरूले के भन्छ, ए आलु खायो भने पाक्छ अरे, गर्मी भयो भने पाक्छ अरे, के खायो भने पाक्छ अरे घाउहरू भनेर भन्छ नि। त्यस्तो होइन कि त्यहाँनिर जर्म्सको कारणले गर्दाखेरि पाक्ने हो नि त। त्यो पाक्नु भनेको नै के हो त इन्फेक्सन हो। हो, यो इन्फेक्सन हुन नदिनको लागि चाहिँ उहाँले के के टेक्निक निकाल्नु भयो त एन्टिसेप्टिक सर्जरी टेक्निक निकाल्नु भयो, जसले गर्दाखेरि चाहिँ अपरेसन पछि हुने खालको जुन हाम्रो इन्फेक्सन हुन्छ पोस्ट अपरेटिभ इन्फेक्सन, त्यस्तो इन्फेक्सनलाई चाहिँ के गर्नुभयो त रिड्युस गर्नुभयो। त्यस्तो इन्फेक्सनको कारणले गर्दाखेरि चाहिँ पहिला पहिला धेरै मान्छेहरूको ज्यान पनि जान्थ्यो अरे कि। अनि अब यो उहाँले यो टेक्निक निकाल्नु भइसकेपछि चाहिँ अब के भयो भन्दाखेरि यो जुन इन्फेक्सन हुने चान्स पनि कम भयो, त्यसपछि नै हाम्रो त्यसपछि डेथ रेट पनि कम भयो है। अर्को एलेक्जेन्डर फ्लेमिङ, यो नाम पनि हामीले एकदम धेरै सुनेको हो। हामीले यसको सायद जीवनी पनि पढ्नु पर्थ्यो सानो क्लासमा नेपालीमा। उहाँले चाहिँ पेनिसिलिनको आविष्कार गर्नुभएको हो। पेनिसिलिन उहाँको चाहिँ भाइलाई चाहिँ एकदमै धेरै न्युमोनियाले चाहिँ ग्रस्त बनाएर उहाँको भाइको डेथ भएको थियो होइन। अनि त्यसपछि उहाँले चाहिँ के गर्यो भन्दाखेरि म चाहिँ यो रोगको चाहिँ उपचार निकालेरै छोड्छु। त्यो बेला चाहिँ न्युमोनियाको उपचार थिएन, उपचार निकालेरै छोड्छु भनेर ल्याबमा यति धेरै रिसर्च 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 गर्दाखेरि उहाँले चाहिँ खोज्नै सक्नु भएको थिएन कि। अनि जुन न्युमोनियाको जुन भाइरस राखेर जुन प्लेटमा एक दिन चाहिँ यत्तिकै छोडेर जाँदाखेरि पछि फर्केर हेर्दाखेरि चाहिँ यहाँ के देख्नुभयो भन्दाखेरि फङ्गसहरू देख्नुभयो अरे कि। फङ्गसले चाहिँ एकदमै यहाँनिर ग्रोथ भएको देख्नुभयो। यहाँ ब्याक्टेरिया थियो नि होइन, पहिला न्युमोनियाको ब्याक्टेरिया थियो, त्यसलाई चाहिँ केले अट्याक गरिरहेको छ, फङ्गसले अट्याक गरिरहेको छ। अनि यो फङ्गसलाई चाहिँ गएर माइक्रोस्कोपमा हेर्दाखेरि त त्यो फङ्गसले चाहिँ, फङ्गसको सेलले चाहिँ ब्याक्टेरियाको सेललाई चाहिँ खाइदिइराखेको रहेछ कि। ब्याक्टेरियाको सेललाई फङ्गसले खाइदिइराखेको रहेछ भनेको मतलब त्यो भनेको त किल गरेको भयो नि त, ब्याक्टेरियाको सेललाई किल गरेको भयो हो। यसरी चाहिँ यो चाहिँ एक्सिडेन्टली पत्ता लागेको थियो है यो पेनिसिलिनको कुरा चाहिँ। यो पेनिसिलिन चाहिँ पत्ता लागेको भनेको जुन यो फङ्गसको छ नि, यो फङ्गसको नाम चाहिँ पेनिसिलियम नोटाटम। यो पछि हाम्रो सेकेन्ड च्याप्टरमा, थर्ड च्याप्टरमा पनि आउँछ। पेनिसिलियम नोटाटम भन्ने चाहिँ यो फङ्गसको नाम भयो होइन। यो फङ्गसको नामबाट नै जुन भ्याक्सिन छ, जुन औषधि छ एन्टिबायोटिक, सरी त्यसलाई भ्याक्सिन भन्न मिल्दैन, एन्टिबायोटिक भन्नुपर्छ होइन। एन्टिबायोटिक पेनिसिलिन चाहिँ के भयो त आविष्कार भयो। अनि त्यहाँबाट नै हाम्रो एन्टिबायोटिक उत्पादन गर्ने रिभोल्युसन जस्तो एउटा चाहिँ के भयो त सुरुवात भयो। अर्को यो जोनास सल्क भन्ने मान्छेले चाहिँ पोलियोको भ्याक्सिन, जुन हाम्रो पोलियो अहिले पोलियो सबै हराइसक्यो भनेको थियो, त्यही पनि फेरि कति ठाउँमा देख्यो भनेर अस्ति अस्ति न्युज आइरहेको थियो नि होइन। त्यही पोलियोको भ्याक्सिन बनाउने मान्छे चाहिँ को रहेछ चाहिँ जोनास सल्क भन्ने मान्छे रहेछ। अर्को वाट्सन एन्ड क्रिक भनेको त हामीले एकदमै धेरै सुनेको है, प्लस टूमा पनि हामीले Watson and Crick model of DNA भनेर यसरी डिएनए पढ्नु पर्थ्यो नि। अब डिएनए पनि के हो भन्दाखेरि एकदमै माइक्रो मलिक्युल हो होइन। माइक्रो मलिक्युल भइसकेपछि यसको स्टडी गर्न पनि हामीलाई के नै चाहिन्छ त, माइक्रोस्कोप नै चाहिन्छ। त्यही भएर चाहिँ यसलाई माइक्रोबायोलोजी अन्तर्गत राखेको है। उहाँले चाहिँ डिएनए भनेको चाहिँ जेनेटिक मेटेरियल हो भनेर के गर्नुभयो त, एउटा डिस्कभरी गर्नुभयो। डिएनएले चाहिँ हेरिडिटरी क्यारेक्टरहरू चाहिँ बोकेको हुन्छ, जुन क्यारेक्टरहरू चाहिँ पछि गएर चाहिँ के हुन्छ त अफस्प्रिङमा सर्छ भनेर निकाल्नु भयो एउटा थ्योरी होइन। अनि स्ट्रक्चर अफ डिएनए पनि दिनुभयो, जुन हाम्रो यो डबल स्ट्यान्डर्ड डिएनएको स्ट्रक्चर पढेको थियौँ नि हामीले, यसमा फोस्फेट हुन्छ, सुगर हुन्छ, न्युक्लियोटाइड बेस पेयर हुन्छ, एटिसिजी भनेर जुन सबै स्ट्रक्चरको कुरा पढेको थियौँ, त्यो दिने मान्छे चाहिँ को हो त, वाट्सन एन्ड क्रिक हो। त्यसपछि चाहिँ मोलिकुलर बायोलोजीको टेक्निक्सहरू युज आयो है। मोलिकुलर बायोलोजीको टेक्निक्स भनेको चाहिँ कस्तो भन्दाखेरि जेनेटिक इन्जिनियरिङको कुराहरू, जेनेटिक इन्जिनियरिङ अनि यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि अर्ग्यानिजममा एउटा जिन हुन्छ हो, सर्टेन जिन हुन्छ, यो जिनमा चाहिँ हामीलाई यति भाग चाहिँ हामीलाई चाहिएन अरे, यति भागमा चाहिँ हामीलाई अरू नै कुनै चिज ल्याएर राख्नु छ अरे, अनि यो अर्को एउटा डिएनए अर्को एउटा जिनमा चाहिँ यति भाग चाहिँ मलाई चाहिने छ अरे भने यो भाग चाहिने भाग र यो नचाहिने भागलाई चाहिँ मैले के गर्न सक्छु त, जोडेर नयाँ डिएनए बनाउन सक्छु। रिकम्बिनेन्ट भयो नि त होइन, फेरि कम्बाइन गरेको भयो, एउटा डिएनएबाट चाहिने चिज लियो, अर्को नचाहिने चिजलाई हटाएर त्यहाँनिर गएर प्लेसमेन्ट गरिदिएर अनि त्यहाँबाट नयाँ डिएनए बनाउने जुन टेक्नोलोजी हुन्छ त्यसलाई चाहिँ रिकम्बिनेन्ट डिएनए टेक्नोलोजी भनेर भनिन्छ है। हामीले सुनिराखेको इन्सुलिन भन्ने एउटा जुन छ नि, डायबिटिज भएको मान्छेलाई हामीले इन्सुलिन डोज दिन्छौँ भनेर भन्छौँ, यो इन्सुलिन निकाल्ने टेक्निक पनि यो रिकम्बिनेन्ट डिएनए टेक्नोलोजीबाटै हो है। जेनेटिक इन्जिनियरिङ भनेको चाहिँ यसको प्रोसेस भयो। अब त्यस्तै गरी ह्युमन माइक्रोबियम प्रोजेक्ट भनेर छ होइन। यसमा चाहिँ के भयो भन्दाखेरि माइक्रोब्सको डाइभर्सिटीहरू चाहिँ एक्सप्लोर गर्न थाल्यो। डिफ्रेन्ट टाइप्स अफ माइक्रोब्स हुन्छ नि त, जसरी बायोडाइभर्सिटी हुन्छ नि, बायोडाइभर्सिटीमा के हुन्छ त, डिफ्रेन्ट टाइप अफ प्लान्ट्स हुन्छ, एनिमल्स हुन्छ, त्यसको कुराहरू हामीले पढ्छौँ। यहाँ पनि माइक्रोबायोलोजीको डाइभर्सिटी चाहिँ हामीले पढ्न थाल्यौँ। अनि त्यसपछि जेनेटिक एडिटिङ टुल्सहरूको प्रिसाइज इन्ट्रोडक्सन दियौँ, जुन हाम्रो जिन कस्तो हुन्छ, त्यसपछि जेनेटिक इन्जिनियरिङ कसरी गर्ने, अनि त्यो जिनलाई काट्न पर्यो नि होइन, जिनलाई काट्नलाई त्यो इन्जाइमहरू चाहिन्छ, त्यो कसरी निकाल्ने भन्ने कुराहरू एकदम प्रिसाइज एडिटिङ टुल्सहरू चाहिँ यहाँनिर के हुन थाल्यो त, इन्ट्रोडक्सन हुन थाल्यो। अर्को छ 21st century भनेपछि अब चाहिँ हामी मोडर्न इरातिर आउन थाल्यौँ है। अब मोडर्न इरामा चाहिँ के भयो भन्दाखेरि एन्टिमाइक्रोबियल रेजिस्टेन्स। अब के हुन्छ भन्दाखेरि कुनै पनि एउटा ब्याक्टेरिया छ अरे होइन, यो ब्याक्टेरिया छ अरे, जस्तै यो चाहिँ के को ब्याक्टेरिया भन्दाखेरि टन्सिलको ब्याक्टेरिया अरे है। अनि यसले चाहिँ मलाई टन्सिलाइटिस कज गरिरहेको छ अरे, एकदमै धेरै टन्सिल भएर चाहिँ मेरो घाँटी एकदमै दुख्ने प्रब्लम भइरहेको छ अरे। अनि म मेडिकलमा गएर के भन्छु, मलाई टन्सिल भइरहेछ, मलाई टन्सिलको औषधि दिनु न भनेर म माग्छु होइन। अनि उहाँले मलाई के दिनुहुन्छ, एन्टिबायोटिक्स खानु तपाईँ भनेर एन्टिबायोटिक्स दिनुहुन्छ। ल एन्टिबायोटिक्स दिनुभयो, कतिको दिनुभयो भन्दाखेरि 100 mg को एन्टिबायोटिक्स तपाईँले चाहिँ दिनको तिन टाइम खानु 7 दिनसम्म, अनि तपाईँलाई ठिक हुन्छ भनेर भन्यो। ल मैले एकचोटि खाएँ होइन, अनि यो त्यसपछि यो टन्सिलको ब्याक्टेरियाले मलाई इन्फेक्ट गर्न छोड्यो, म ठिक भएँ। अर्को महिनामा के भयो भन्दाखेरि मलाई फेरि टन्सिल भयो, अनि मैले फेरि जचाउन गएँ। अब मलाई फेरि त्यही नै एन्टिबायोटिक्स दिनुहुन्छ 100 mg को होइन, तर मलाई यो 100 mg ले के गर्दैन त, काम गर्दैन के। किन भन्दाखेरि ब्याक्टेरियाहरू चलाक भइसक्यो, ए यसले त यो एन्टिबायोटिक्स खाँदो रहेछ अनि त्यसपछि मलाई चाहिँ इन्हिबिट गर्न खोज्दो रहेछ भनेर यिनीहरू चलाक भइसकेको हुन्छ, उनीहरूले चाहिँ रेजिस्टेन्स बिल्डअप गरिसकेको हुन्छ, त्यसलाई चाहिँ हामी रेजिस्टेन्स भन्छौँ होइन। अब यो 100 mg को एन्टिबायोटिक्सले मलाई काम गर्दैन कि, अब त्यहाँनिर हामीले 250 mg बनाउन पर्ने हुन्छ। हो यस्तो कन्डिसनलाई चाहिँ माइक्रोब्सको रेजिस्टेन्स अथवा माइक्रोबियल रेजिस्टेन्स भनेर भन्छौँ। अब एन्टिमाइक्रोबियल रेजिस्टेन्स चाहिँ कसरी गराउने त भन्नाले अब यसलाई सुरुमै थोरै थोरै डोज दिने हो कि 100 नदिएर फर्स्टमा 10 mg मात्र दिएर हेर्ने हो कि, अथवा अरू नै कुनै रेजिस्टेन्ट बिल्डअप नगर्ने खालको एन्टिबायोटिक बनाउने हो कि, अल्टरनेटिभ ट्रिटमेन्ट्सहरू क्रिएट गर्ने हो कि भनेर चाहिँ 21st सेन्चुरीमा चाहिँ के हुन थाल्यो त, त्यसको बारेमा रिसर्च हुन थाल्यो है। अनि 2010देखि प्रेजेन्टसम्म है, यसमा चाहिँ के भयो भन्दाखेरि सिन्थेटिक बायोलोजी र बायोटेक्नोलोजी। अहिले चाहिँ के कुरा पनि छ भन्दाखेरि जुन हाम्रो प्लास्टिक भनेको त नन डिग्रेडेबल चिज भयो नि होइन, यो चाहिँ केही कुराले पनि डिग्रेडेबल हुँदैन भन्ने चाहिँ कुरा आइरहेको छ। अब अहिले चाहिँ के रिसर्च भइरहेको छ भन्दाखेरि त्यस्तो खालको माइक्रोब्स एउटा बनाउन लागेको छ जसले चाहिँ यसलाई चाहिँ के गर्न सक्छ त, डिकम्पोज गर्न सक्छ। डिकम्पोज भन्दाखेरि पनि यसको स्ट्रक्चरलाई टुक्राइदिन सक्छ, किनकि यो त पोलिमर हो नि त होइन। यसलाई टुक्राइदिएर चाहिँ यसलाई डिग्रेडेबल बनाउने खालको टेक्नोलोजीहरूको बारेमा चाहिँ कुरा भइरहेछ। त्यस्तै गरेर बायोफ्युल्स अनि फार्मास्युटिकल्स, फार्मास्युटिकल्स भनेको त मेडिसिन रिलेटेड कुराहरू भइहाल्यो होइन, एन्टिबायोटिक्स, भ्याक्सिन रिलेटेड कुरा भइहाल्यो। बायोफ्युल्सहरू बनाउने कुरामा पनि माइक्रो अर्गानिजम्सलाई युज गर्न सकिन्छ कि भन्ने कुरामा चाहिँ यहाँनिर स्टडीहरू भइरहेको छ है अहिले। अनि त्यसपछि हामी एकदमै थाहा भएको कोभिड-19को पेन्डेमिक, यो कुरा मैले किन राखेको भन्दाखेरि कोभिड-19 भएपछि मात्र धेरै जसो मान्छेले चाहिँ ए भाइरस हुने रहेछ, ए भ्याक्सिन भन्ने कुरा हुने रहेछ भनेर कन्सेप्टहरू थाहा भयो होइन। अनि त्यसपछि चाहिँ एकदम ऱ्यापिडली चाहिँ हाम्रो एमआरएनए भ्याक्सिनको डेभलपमेन्ट भएको। इन्डियाले पनि भ्याक्सिन बनाएको थियो, युएसले पनि भ्याक्सिन बनाएको थियो, जुन फाइजर भ्याक्सिन भनेर थियो होइन, के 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 भ्याक्सिनहरू थियो नि, त्यो सबै के भयो त भ्याक्सिनेसनको कामहरू चाहिँ हाम्रो सुरु भयो, भ्याक्सिन बनाउने डेभलपमेन्टको कामहरू सुरु भयो। त्यस्तै गरेर भाइरल इभोल्युसन र ग्लोबल हेल्थको पनि के गर्यो भन्दाखेरि हाम्रो स्टार्ट भयो। भाइरल इभोल्युसन भनेको चाहिँ हाम्रो भाइरस थियो नि, फर्स्टमा अल्फा भाइरस आयो अरे, पछि ओमेगा आयो अरे, पछि के के ओमिक्रोन आयो अरे भनेर भन्छ नि। यसरी भाइरस चाहिँ इभोल्युसन भएर म्युटेसन भएर डिफ्रेन्ट डिफ्रेन्ट म्युटेन्टहरू हुन्छ। अनि ग्लोबल हेल्थ रेस्पोन्स भनेको चाहिँ मान्छेहरूको हेल्थको लागि चाहिँ कन्सियस हुन थाल्यो होइन, यो के पेन्डेमिक आएपछि, कोभिड पेन्डेमिक आएपछि। यो थियो हाम्रो history and development of microbiology, कसरी चाहिँ हाम्रो सुरु भएको रहेछ अनि कसरी चाहिँ डेभलपमेन्ट भएको रहेछ, कुन कुन मान्छेले के के कन्ट्रिब्युसन दिनुभएको रहेछ भन्ने कुरा भयो है। अब यही हिस्ट्री एन्ड डेभलपमेन्ट अफ माइक्रोबायोलोजीमा यसमा चाहिँ हामीले हरेक साइन्टिस्टहरूको चाहिँ कन्ट्रिब्युसन डिटेल्समा पढ्नुपर्छ है। फर्स्टमा चाहिँ हाम्रो जुन लुइस पास्चर भन्ने साइन्टिस्ट, अघि नै पनि हामीले पढेको हो, उहाँको को हो त हाम्रो, एकैछिन है म इङ्क चेन्ज गर्छु। लुइस पास्चर भनेको चाहिँ हाम्रो फादर अफ माइक्रोबायोलोजी हुनुभयो होइन। फादर अफ माइक्रोबायोलोजीले चाहिँ हामीलाई के दिनुभएको थियो, कुन कुन कन्सेप्ट दिनुभएको थियो भन्दाखेरि स्टेरिलाइजेसनको कन्सेप्ट दिनुभएको थियो, जुन चाहिँ हामीले केमा युज गरेको थियौँ, मिल्कमा पास्चुराइजेसन भनेर जुन युज गरेको थियौँ, त्यो कन्सेप्ट दिने मान्छे को भयो त लुइस पास्चर हुनुभयो। मिल्कलाई पास्चुराइज गर्नुपर्छ अनि मात्र हामीले कन्जप्सन गर्नुपर्छ। त्यस्तै गरेर हाम्रो जुन इक्विपमेन्ट्सहरू हुन्छ त्यसलाई चाहिँ स्टेरिलाइजेसन गर्नुपर्छ भनेर कन्सेप्ट दिने मान्छे चाहिँ को भयो त लुइस पास्चर हुनुभयो। नम्बर 1 कन्ट्रिब्युसन भनेको चाहिँ हाम्रो के नै भयो त पास्चुराइजेसन र स्टेरिलाइजेसन भयो। अनि त्यस्तै गरेर उहाँले चाहिँ फर्मेन्टेसनको कुरा, फर्मेन्टेसन भनेको के भयो त कुनै पनि एउटा प्रोडक्टलाई चाहिँ, कुनै पनि एउटा चिजलाई चाहिँ कन्भर्ट गरेर अर्कै युजफुल अथवा इकोनोमिकली इम्पोर्टेन्ट प्रोडक्टमा चेन्ज गर्ने जुन टेक्नोलोजी हुन्छ त्यसलाई चाहिँ हामीले फर्मेन्टेसन भनेर भन्छौँ होइन। अनि अल्कोहल फर्मेन्टेसनमा चाहिँ इस्टको रोल के हुन्छ भनेर चाहिँ उहाँले चाहिँ स्टडी गर्नुभयो। इस्ट भनेको चाहिँ यो तपाईँहरूले सेकेन्ड इयरमा पनि गर्नुपर्छ, प्र्याक्टिकल नै गर्नुपर्छ। एउटा स्याकारोमाइसिस भन्ने इस्ट हुन्छ होइन, यो स्याकारोमाइसिस भन्ने इस्टलाई चाहिँ हामीले युज गरेर त्यसबाट चाहिँ हामीले वाइन बनाउन सक्छौँ, त्यस्तै गरी बियर बनाउन सक्छौँ, अनि अर्को भनेको डिफ्रेन्ट टाइप अफ अल्कोहलिक बेभरेजेसहरू चाहिँ बनाउन सक्छौँ, which is done by the use of yeast. इस्टमा चाहिँ कुन इस्ट भयो त स्याकारोमाइसिस सेरिभेसिस, स्याकारोमाइसिस कार्ल्सबर्जेनिस भनेर हामीले पछि पढ्नुपर्छ डिटेलमा इन सेकेन्ड इयर है। त्यस्तै गरेर उहाँले चाहिँ ल्याक्टिक एसिड फर्मिङ ब्याक्टेरियाको कुरा पनि स्टडी गर्नुभएको थियो। ल्याक्टिक एसिड भनेको चाहिँ त्यस्तो खालको ब्याक्टेरिया जसले चाहिँ ल्याक्टिक एसिड बनाउँछ। ल्याक्टिक एसिड भनेको, ल्याक्टिक भनेको के हो त ल्याक्टोज। ल्याक्टोज भनेर सुन्नुभएको छ कि छैन? ल्याक्टोज भनेको चाहिँ one type of carbohydrate which is present in milk only है। मिल्कमा मात्रै पाइने चिजलाई चाहिँ हामी ल्याक्टोज भनेर भन्छौँ। अनि त्यसलाई चाहिँ ब्रेकडाउन गर्ने खालको एसिडलाई चाहिँ हामीले ल्याक्टिक एसिड भनेर भन्छौँ। यो फर्मेन्टेसनको कुरामा पनि आउँछ, उहाँले चाहिँ यसको बारेमा पनि स्टडी गर्नुभएको थियो। त्यस्तै गरेर उहाँले चाहिँ स्पोन्टेनियस जेनेरेसनको जुन कन्सेप्ट थियो त्यो कन्सेप्टलाई चाहिँ डिस्प्रुभ गर्नुभयो। स्पोन्टेनियस जेनेरेसनको कन्सेप्टमा चाहिँ के भयो भन्दाखेरि जुन माइक्रोब्सहरू थियो त्यो माइक्रोब्सहरू चाहिँ कहाँबाट उत्पत्ति भयो भन्दाखेरि नन लिभिङ थिङ्सबाट भनेर भन्थे मान्छेहरूले होइन, डिफ्रेन्ट साइन्टिस्टहरूले पनि। अनि यो कुरा चाहिँ होइन है भनेर चाहिँ उहाँले एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ, स्वान नेक एक्सपेरिमेन्ट भनेर। यसको डिटेलमा हामी तल पढ्छौँ। यो एक्सपेरिमेन्टबाट चाहिँ उहाँले के गरिदिनु भयो त डिस्प्रुभ गरिदिनु भयो है यो कुरालाई। त्यस्तै गरेर अघि नै पनि हामीले भनिसकेको रेबिज अनि Rabies, anthrax, cholera, chicken pox जस्तो भाइरस को अगेन्स्टमा पनि उहाँले के निकाल्नु भयो त? भ्याक्सिन निकाल्नु भयो। त्यसै गरेर उहाँले चाहिँ कटन वुल प्लग्सको चाहिँ के गर्नुभयो भन्दाखेरि कन्सेप्ट निकाल्नुभयो। कटन वुल प्लग्स भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हामीले टेस्ट ट्युबमा के राख्छौँ त, यहाँनिर ब्याक्टेरियाको इनोकुलम राख्छौँ होइन। इनोकुलम राखिसक्यो, ब्याक्टेरियाको एउटा स्याम्पल भनौँ न, स्याम्पल राखेको छ भने अब यहाँनिर त बाहिरबाट एयर आउन सक्छ, डस्ट आउन सक्छ। यो डस्टले चाहिँ के गर्न सक्छ भन्दाखेरि हाम्रो इनोकुलमलाई, हाम्रो सस्पेन्सनलाई पोल्युट गरिदिन सक्छ अथवा कन्टामिनेट गरिदिन सक्छ नि होइन। हो, यो कन्टामिनेट नहोस् भन्नको लागि अब यो पुरै बन्द गऱ्यो भने त फेरि त्यहाँनिर एयर पास नभएर, अक्सिजन पास नभएर यहाँ भएको ब्याक्टेरिया मर्न पनि सक्ला। त्यही भएर चाहिँ उहाँले चाहिँ के कन्सेप्ट निकाल्नु भयो भन्दाखेरि यो जुन टेस्ट ट्युब छ त्यो टेस्ट ट्युबमा चाहिँ कटन राख्ने, कटनको चाहिँ प्लग जस्तो बनाएर राख्ने। त्यो राख्यो भने चाहिँ के हुन्छ त, त्यहाँ भएको ब्याक्टेरियाले सास पनि फेर्न पायो, अक्सिजनको इन आउट पनि भयो, त्यस्तै गरेर कन्टामिनेसन पनि नहुने भयो भनेर यसरी कटन वुल प्लगको कन्सेप्ट दिने पनि को नै हो त? Louis Pasteur. यसरी कन्ट्रिब्युसन अफ लुइस पास्चर लेख भनेर आयो भने यसरी 5-6वटा पोइन्टलाई, अब यो मैले एक एक सेन्टेन्समा लेखेँ, तपाईँहरूले आफ्नो भाषामा, आफ्नो ल्याङ्ग्वेजमा तपाईँहरूलाई जसरी सजिलो हुन्छ त्यसरी बनाएर लेख्न सक्नुहुन्छ है। अब त्यस्तै गरेर हामी अर्कोमा जाउँ, Contribution of Alexander Fleming. Alexander फ्लेमिङले चाहिँ के दिनुभएको थियो त? हामीलाई पेनिसिलिनको कन्सेप्ट दिनुभएको थियो होइन। पेनिसिलिन भनेको एन्टिबायोटिक बनाएर हामीलाई देखाउनु भएको थियो, जुन चाहिँ कुन फङ्गाईबाट त? पेनिसिलियम नोटाटम भनेर फङ्गस, यो एउटा फङ्गस यहाँनिर अन्डरलाइन गर्नुपर्छ है, मैले अन्डरलाइन गर्न बिर्सेको रहेछु। पेनिसिलियम नोटाटम भनेर एउटा फङ्गाई हुन्छ, त्यो फङ्गाईले चाहिँ जुन हाम्रो प्याथोजेनिक ब्याक्टेरिया थियो त्यसलाई चाहिँ किल गर्छ। इनिबिट भन्ने वर्ड भनेको किल भनेर सम्झिनुहोस् है, इनिबिट भनेको अहिलेको लागि किल भनेर सम्झिनुहोस्। जसले चाहिँ त्यो ब्याक्टेरियालाई किल गर्छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? एन्टिबायोटिक भनेर भन्छौँ। जुन एन्टिबायोटिकको नाम के हो? पेनिसिलिन भयो। त्यसै गरेर उहाँले चाहिँ लाइसोजाइमको कन्सेप्ट पनि दिनुभएको थियो। यो लाइसोजाइम भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो बडीबाट सर्टेन सेक्रेसनहरू हुन्छ होइन, जस्तै नेजल सेक्रेसन हुन्छ, म्युकस सेक्रेसनहरू हुन्छ होइन। त्यो म्युकस सेक्रेसनमा चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन टाइप अफ एबिलिटी हुन्छ। जस्तै हामीलाई सानो बेलामा कस्तो घाउ भयो भने, लडेर घाउ भयो भने मम्मीले थुक लाएर निको पार्न बनाइदिन्छु भनेर थुथु गरेर त्यहाँनिर थुक लगाइदिनु हुन्थ्यो नि। त्यो किन लगाइदिएको भन्दाखेरि त्यो जुन हाम्रो स्यालाइभा हुन्छ, स्यालाइभामा चाहिँ एउटा सर्टेन टाइप अफ क्यापेसिटी हुन्छ, जुन क्यापेसिटीमा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिमाइक्रोबियल प्रपर्टी हुन्छ। एन्टिमाइक्रोबियल प्रपर्टी भनेको चाहिँ त्यो इन्फेक्सन हुन नदिने खालको प्रपर्टी, त्यो माइक्रोब्सलाई चाहिँ रोक्ने खालको प्रपर्टीलाई चाहिँ हामी एन्टिमाइक्रोबियल प्रपर्टी भनेर भन्छौँ होइन। त्यो प्रपर्टी चाहिँ के केमा हुँदो रहेछ त? टियर्समा, त्यस्तै गरेर स्वेट्समा, अनि प्लान्ट र एनिमलको डिफ्रेन्ट सेक्रेसनहरूमा चाहिँ यस्तो खालको प्रपर्टी हुने रहेछ। नेजल सेक्रेसनको कुरा भयो, अनि सलाइभाको कुराहरू भयो होइन। त्यस्तो सेक्रेसनमा चाहिँ जुन हुने special type of ability antimicrobial property छ त्यसलाई नै हामीले के भन्छौँ त? लाइसोजाइम भनेर भन्छौँ। हो, यो कन्सेप्ट, यो यसको बारेमा पत्ता लगाउने मान्छे पनि को नै हो त? एलेक्जेन्डर फ्लेमिङ नै भयो है। त्यस्तै गरेर हाम्रो एडवर्ड जेनर, एडवर्ड जेनरले मैले अघि नै पनि भनेको उहाँले के को भ्याक्सिन निकाल्नु भएको त? स्मल पक्सको भ्याक्सिन निकाल्नु भएको। अब के भएको थियो भन्दाखेरि मैले अघि नै पनि भनेको थिएँ होइन, स्मल पक्सले चाहिँ एकदमै धेरै इन्भेड गरेको थियो, अनि स्मल पक्सले एकदमै धेरै इन्भेड गरेपछि यसको रोगको उपचार नै पत्ता लागिराखेको थिएन। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि योभन्दा कम इन्फेक्सियस काउपक्स भाइरसलाई चाहिँ लगेर चाहिँ के गरिदिनु भयो त? इन्जेक्ट गरिदिनु भयो। अनि यो काउपक्स भाइरसलाई इन्जेक्ट गरेको मान्छेलाई चाहिँ के नै नहुने रहेछ त? रोग नलाग्ने रहेछ। भनेपछि यसबाट के क्रिएट भयो त? भ्याक्सिन क्रिएट गर्यो। उहाँले पत्ता लगाउनु भएको पनि कसरी भन्दाखेरि स्मल पक्सले चाहिँ एकदमै धेरै इन्भेड गरिरहेको थियो, सबैजना बिरामी भइरहेको थियो, डेथ कज भइरहेको थियो, तर एउटा यस्तो कम्युनिटी थियो होइन, त्यहाँ कम्युनिटीलाई चाहिँ कसैलाई पनि स्मल पक्स नै थिएन अरे के। किन भन्दाखेरि त्यहाँको कम्युनिटीको मान्छेले चाहिँ काउ पाल्नुहुन्थ्यो अरे, अनि त्यो काउमा चाहिँ काउपक्स भन्ने भाइरसले गर्दाखेरि उहाँहरू पनि इन्फेक्टेड हुनुहुन्थ्यो। अनि यो काउपक्स भाइरस चाहिँ त्यो मान्छेलाई इन्फेक्ट गरिसकेपछि उहाँबाट चाहिँ के हुँदो रहेछ त? एन्टिबडी प्रोडक्सन हुँदो रहेछ। अनि त्यही भएर चाहिँ उहाँलाई चाहिँ स्मल पक्सले चाहिँ अट्याकै गर्न नसक्ने रहेछ कि। हो, यसरी यो कन्सेप्ट उहाँले थाहा पाउनु भएपछि चाहिँ ए यसरी चाहिँ भ्याक्सिन बनाउन सकिने रहेछ है भनेर चाहिँ उहाँले काउपक्सको जुन भाइरसको मेटेरियल, जेनेटिक मेटेरियल हुनसक्छ अथवा केही सस्पेन्सन हुनसक्छ होइन, त्यो मेटेरियललाई चाहिँ इन्जेक्ट गरेर चाहिँ भ्याक्सिन क्रिएट गर्नुभएको रहेछ है। अब त्यसै गरेर जोसेफ लिस्टर, जोसेफ लिस्टरले चाहिँ के गर्नुभएको त? एन्टिसेप्टिक सर्जिकल कन्डिसन हामीलाई पत्ता लगाएर भन्नुभएको थियो नि होइन। उहाँले चाहिँ जुन घाउ हुन्छ हाम्रो घाउलाई चाहिँ यत्तिकै छोड्नु हुँदैन, त्यहाँनिर ब्याक्टेरियल ग्रोथ हुनसक्छ, ब्याक्टेरियल ग्रोथले चाहिँ इन्फेक्सन कज गर्छ भनेर पत्ता लगाउनु भयो। त्यस्तै गरेर जुन हाम्रो सर्जिकल इन्स्ट्रुमेन्ट हुन्छ त्यसलाई पनि स्टेराइल राख्नुपर्छ भनेर पत्ता लगाउनु भयो होइन। अनि उहाँले जर्म थ्योरी अप्लाई गर्ने पनि उहाँ फर्स्ट साइन्टिस्ट हुनुभयो होइन। जर्म थ्योरीमा के भनेको थियो? जर्म थ्योरीमा चाहिँ हामीलाई रोग लाग्ने, इन्फेक्सन हुने के कारणले गर्दाखेरि, जर्म्सको कारणले गर्दाखेरि भनेको थियो होइन। अनि उहाँले त्यही कन्सेप्ट लगाएर चाहिँ सर्जरीमा चाहिँ हामीले स्टेरिलाइजेसन गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँले पत्ता लगाउनु भयो। अनि उहाँले यो कुरा पत्ता लगाइसकेपछि, यो एन्टिसेप्टिक सर्जरीको कुरा पत्ता लागिसकेपछि चाहिँ धेरै मान्छेहरूको त्यहाँ ज्यान पनि जोगिएको थियो, नत्र इन्फेक्सनको कारणले गर्दाखेरि धेरै मान्छेहरूले ज्यान गुमाउनु पर्ने कन्डिसन थियो। अब अघि नै भनेको थिएँ मैले Robert Koch postulate. Robert Koch भनेको एउटा साइन्टिस्टको नाम भयो होइन। उहाँले चाहिँ हामीलाई के दिनुभएको छ भन्दाखेरि रोबर्ट कोच पोस्टुलेट। अब म यो पोइन्टहरू सर पढ्नु भन्दाखेरि पनि तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु है त, यसमा के भन्न खोजेको छ भनेर। जस्तै यो एउटा मान्छे छ अरे हो, यो एउटा मान्छेलाई कुनै एउटा बिरामी छ अरे, जस्तै उहाँलाई चाहिँ ए भन्ने बिरामी छ अरे होइन। ए भन्ने बिरामी छ अरे, अनि त्यो ए भन्ने बिरामी भएको मान्छेमा त यो ए भन्ने बिरामी कज गर्ने के हुनसक्छ त? यहाँनिर माइक्रोब्स हुनसक्छ हो। हामीलाई केले गर्दाखेरि हामीलाई रोग लाग्ने त? माइक्रोब्सले गर्दा, जर्म्सले गर्दा रोग लाग्ने। अब मैले के गर्छु भन्दाखेरि उहाँबाट ब्लड स्याम्पल लिन्छु है। ब्लड स्याम्पल मैले लिएँ, यो ब्लड स्याम्पलमा के हुन्छ त? यही ए भन्ने भाइरस हुन्छ कि हुँदैन? अहिलेको लागि मैले भाइरस नै भने है। यो मान्छेलाई चाहिँ ए भन्ने भाइरसले रोग लागेको छ, अनि उसको ब्लड स्याम्पलमा चाहिँ मैले के भेट्टाउँछु त? ए भन्ने भाइरस नै भेट्टाउँछु नि होइन। अनि मसँग अर्को एउटा हेल्दी मान्छे छ, यो चाहिँ रोग लागेको मान्छे है, यो रोगी मान्छे, यो हेल्दी मान्छे। अब यो हेल्दी मान्छेमा चाहिँ मैले यहाँनिर जुन ब्याक्टेरियल सरी ब्लड स्याम्पलबाट जुन भाइरस छ त्यो भाइरस लगेर चाहिँ मैले यदि उसलाई इन्जेक्ट गरेँ भने यो हेल्दी मान्छे पनि रोगी हुन्छ कि हुँदैन? अफकोर्स हुन्छ नि होइन। अब उसलाई के रोग लाग्छ त? यही एले कज गर्ने रोग नै लाग्ने भयो हो, ए भाइरसले कज गर्ने रोग नै लाग्ने भयो। अब यदि मैले यो मान्छेको बडीबाट पनि ब्लड स्याम्पल लिने हो भने उसको ब्लड स्याम्पलमा मैले यो ए भाइरस भेट्टाउँछु कि भेट्टाउँदिनँ त? अफकोर्स भेट्टाउँछु होइन। हो, यो रोबर्ट कोच पोस्टुलेटले पनि त्यही नै भन्छ। एउटा कुनै पनि रोगी मान्छेको बडीमा चाहिँ के पाउँछ त? Certain disease causing micro organism पाउँछ हो। त्यो माइक्रो अर्ग्यानिजमलाई चाहिँ हामीले के गर्न सक्छौँ त? आइसोलेट गर्न सक्छौँ। आइसोलेट भनेको त्यो स्याम्पलबाट चाहिँ हामीले त्यो माइक्रो अर्ग्यानिजमलाई निकाल्न सक्छौँ। त्यो निकालिसकेको माइक्रो अर्ग्यानिजम इन केस मैले हेल्दी इन्डिभिजुअलमा लगेर राखिदिएँ भने त्यो इन्डिभिजुअल पनि बिरामी हुन्छ, त्यो माइक्रो अर्ग्यानिजमले उसलाई डिजिज कज गराउन सक्ने क्यापेसिटी हुन्छ यो माइक्रो अर्ग्यानिजममा। अब यो हेल्दी मान्छे जुन हामीलाई रोग लागेपछि त्यो मान्छेको ब्लड स्याम्पल पनि हामीले यदि लिने हो भने त्यहाँबाट पनि हामीले के गर्न सक्छौँ त? माइक्रो अर्ग्यानिजम्सहरू हामीले आइसोलेट गर्न सक्ने रहेछौँ भन्ने कुरा नै के भयो त? रोबर्ट कोच पोस्टुलेट भयो। अब लेख्दाखेरि हामीले त सेन्टेन्समा मजाले लेख्नु पर्यो होइन। तपाईँहरूले सेन्टेन्समा चारवटा पोइन्ट छ होइन, यो चारवटा पोइन्ट लेखेर अनि यसरी एउटा इक्जाम्पल दिनुभयो विथ पिक्चर भने त्यसमा चाहिँ जुन कपी चेक गर्ने मान्छे हुन्छ उहाँलाई चाहिँ इम्प्रेसन पर्न सक्छ है, राम्रो इम्प्रेसन पर्न सक्छ। अब यसमा चाहिँ फर्स्ट पोइन्ट के छ? The suspected micro organism can always be found in disease individual. जुन रोग लागेको मान्छे छ त्यसमा चाहिँ जुन सस्पेक्टेड माइक्रो अर्ग्यानिजम हुन्छ यसले गर्दाखेरि रोग लागेको भन्ने चाहिँ प्रेजेन्ट भएको हुन्छ होइन। तर हेल्दीमा हुन्छ त? अफकोर्स हुँदैन। जस्तै कुनै पनि मान्छेलाई ट्युबरकुलोसिस भएको छ भने त्यो ट्युबरकुलोसिस कज गर्ने ब्याक्टेरिया हाम्रो माइक्रोब्याक्टेरियम जुन छ त्यो माइक्रोब्याक्टेरियम नर्मल मान्छेमा पाउँछ त? पाउँदैन नि, जो बिरामी हो उहाँमा मात्र पाउँछ नि त। यही कुरा भनेको। अनि त्यो माइक्रो अर्ग्यानिजमलाई चाहिँ हामीले के गर्न सक्छौँ त? आइसोलेट गर्न सक्छौँ। उहाँको ब्लड स्याम्पलबाट लिएर आइसोलेट गरेर चाहिँ हामीले न्युट्रिएन्ट मिडियममा चाहिँ उसलाई के गराउन सक्छौँ त? उसलाई ग्रोथ गराउन सक्छौँ। यो कुरा चाहिँ के भयो त? सेकेन्ड पोइन्टमा भयो त micro organisms can be isolated in the pure culture on nutrient medium. अनि इन केस हामीले त्यसलाई चाहिँ लगेर अर्को मान्छेमा राखिदियौँ भने डिजिज कज गराउन सक्छ। The same disease must result when the isolated micro organism is inoculated into a healthy host. कुनै पनि हेल्दी मान्छेमा लगेर त्यो हामीले इन्जेक्ट गराइदियो भने के हुन्छ त? त्यहाँबाट त्यो मान्छेलाई पनि रोग लाग्न सक्छ।
लाग्न सक्छ होइन, लाग्नै पर्छ, न त त्यो माइक्रो अर्ग्यानिजम्स होइन रहेछ भनेर बुझ्नुपर्छ। अब त्यो हेल्दी मान्छेको ब्लडबाट पनि मैले स्याम्पल लिएँ भने त्यो मान्छेको ब्लडबाट पनि माइक्रो अर्ग्यानिजम मैले के गर्न सक्छु त? फेरि आइसोलेट गर्न सक्छु। कुन माइक्रो अर्ग्यानिजम? जुन फर्स्टवाला माइक्रो अर्ग्यानिजम थियो, त्यही माइक्रो अर्ग्यानिजम मैले के गर्न सक्छु त? आइसोलेट गर्न सक्छु। यति कुरा छ रोबर्ट कोच पोस्टुलेटमा। यो चारवटा सेन्टेन्स चाहिँ पढ्न पर्यो। अब यसमा ठ्याक्कै यही लेख्न पर्छ भन्ने छैन, यसलाई आफ्नो ल्याङ्ग्वेजमा यो सबै कुरा आउने गरी मिलाएर लेख्न सकिन्छ, प्लस एउटा इक्जाम्पल दिनुभयो भने बेस्ट हुन्छ है। ल, अब germ theory of disease। Germ theory of डिजिजमा चाहिँ के भन्छ भन्दाखेरि हामीलाई जुन डिजिज कज गर्ने हो, त्यो डिजिज चाहिँ केले गर्दा कज हुन्छ भन्दाखेरि जर्म्सले गर्दा कज हुन्छ। यो जर्म्स भनेको चाहिँ के हो भन्दाखेरि आँखाले देख्न नसकिने नेकेड थिङ्स, अब नेकेड अर्ग्यानिजम भनौँ न, नेकेड अर्ग्यानिजम। नेकेड अर्ग्यानिजमलाई चाहिँ हामीले जर्म्स भनेर भन्दो रहेछौँ। यो जर्म्सले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिजिज लाग्छ भनेर भन्दो रहेछ। कसले भनेको यो? लुइस पास्चरले भन्नुभएको है। तर त्योभन्दा अगाडि चाहिँ मान्छेहरूले के भन्थ्यो भन्दाखेरि गडले गर्दाखेरि अनि कर्सले गर्दाखेरि, डिफ्रेन्ट टाइप अफ कर्सले गर्दाखेरि चाहिँ मान्छेहरू बिरामी हुन्छ भनेर जुन भन्ने चलन थियो, त्यो चाहिँ होइन। यो चाहिँ केले गर्दाखेरि रहेछ त? जर्म्सले गर्दाखेरि रहेछ भनेर जुन जर्म थ्योरी दिनुभयो, यो दिने मान्छे चाहिँ को भयो त? लुइस पास्चर हुनुभयो। जर्म भनेको के के पर्दो रहेछ त जर्म्समा? भाइरस पर्ने रहेछ, ब्याक्टेरिया, त्यस्तै गरेर प्रोटिस्टा, प्रोटिस्टा भनेको प्रोटोजोआ है, फङ्गाई, यिनीहरू चाहिँ के भयो त? जर्म भनेर भयो। अनि मैले अघि नै पनि भनेको थिएँ, which cause disease, जसले डिजिज कज गर्छ त्यसलाई चाहिँ के भन्ने भयो त? प्याथोजेन्स भनेर भन्ने भयो है। अनि त्यो प्याथोजेनले कज गरेको डिजिजलाई चाहिँ इन्फेक्सियस डिजिज भनेर भन्ने भयो। इन्फेक्सियस डिजिज जुन हामीले इन्फ्लुएन्जा भाइरस भयो होइन, यसले चाहिँ एकजनालाई लागेपछि फेरि त्यो अरूमा ट्रान्सफर भएर फेरि त्यसले अर्को इन्फ्लुएन्जाको कज गराउँछ नि होइन। यसरी चाहिँ इन्फेक्सियस हुन्छ, एकबाट अर्कोमा सर्छ, त्यस्तो डिजिजलाई चाहिँ हामी इन्फेक्सियस डिजिज भनेर भन्ने भयो। अब थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन, यो चाहिँ हाम्रो 5 मार्क्समा एकदमै धेरै सोधिराख्ने क्वेसन। यसलाई चाहिँ हामीले थ्योरी अफ अबायोजेनेसिस पनि भन्छौँ है, अबायोजेनेसिस। अब वर्डमा हेर्नुहोस् त, अ भनेको हामीले नर्मली नेगेटिभ भनेर बुझ्छौँ है। इन केस अफ बायोले चाहिँ अगाडि अ आयो भने त्यसले चाहिँ उल्टो अर्थ दिन्छ भनेर बुझ्ने। बायो भनेको के भयो त? लिभिङ भयो हो। अनि जेनेसिसको मिनिङ के भयो त? मेकिङ। यो थ्योरी अफ अबायोजेनेसिस भनेको चाहिँ हाम्रो जुन माइक्रो अर्ग्यानिजम्सहरू थियो त्यो चाहिँ नन लिभिङ थिङ्सबाट आएको हो भनेर जुन भन्ने कन्सेप्ट छ त्यसलाई नै हामीले थ्योरी अफ स्पोन्टेनियस जेनेरेसन भनेर भन्छौँ। अब यो स्पोन्टेनियस जेनेरेसन चाहिँ it is not true होइन, यो चाहिँ साइन्टिफिकली करेक्ट होइन। त्यही पनि हामीले यहाँनिर किन चाहिँ पछि गएर चाहिँ अर्को कन्सेप्ट आयो भन्ने कुराको लागि चाहिँ पढ्न पर्ने हुन्छ, अथवा how Louis Pasteur disprove this concept भनेर पढ्न पर्ने हुन्छ। अब त्यो बेलामा चाहिँ के गर्यो भन्दाखेरि एउटा मान्छेले एउटा ब्रथ लियो होइन, एउटा मानिलिउँ यहाँनिर मटन ब्रथ लियो, अनि यो मटन ब्रथलाई चाहिँ उसले यत्तिकै छोडिदियो। अनि मटन ब्रथलाई यत्तिकै छोडिदिइसकेपछि केही समयपछि चाहिँ यहाँनिर के आयो भन्दाखेरि म्यागेट्सहरू आयो। म्यागेट्स भनेको किराहरू आयो होइन। अनि त्यो यो ब्रथमा पनि के पायो भन्दाखेरि उसले म्यागेट्सको अन्डाहरू पायो। अनि यो अन्डाहरू पाइसकेपछि चाहिँ उसले के कन्क्लुजन दियो भन्दाखेरि यो मटन ब्रथ त नन लिभिङ थियो, यो मटन ब्रथ नन लिभिङ थियो, पछि यसमा त म्यागेट्स आयो भनेपछि म्यागेट्स कहाँबाट आयो त? मटन ब्रथबाट आयो, which is non living things. त्यही भएर चाहिँ यो लाइफ कहाँबाट आउने रहेछ त? नन लिभिङ थिङ्सबाट आउने रहेछ भनेर उसले यो आफ्नो पोइन्ट राख्यो होइन। त्यस्तै गरेर अर्को पनि पोइन्टमा के हुन्छ भन्दाखेरि जुन हाम्रो पसिनाले गर्दाखेरि एकदमै भिजेको लुगा कपडाहरू हुन्छ नि, त्यो लुगा कपडा चाहिँ एकदम डार्क प्लेसमा लगेर लुकाएर राख्यो होइन, एउटा मान्छेले डार्क प्लेसमा लगेर लुकाएर राख्यो। अनि त्यसपछि के भयो त? त्यहाँनिर माउसहरू आउन सक्छ, त्यस्तै गरेर डिफ्रेन्ट इन्सेक्ट्सहरू आउन सक्छ होइन। अनि उसले चाहिँ यसबाट के थ्योरी दियो भन्दाखेरि यसमा पसिनाले यो भिजेको कपडा त नन लिभिङ थियो, अब यो नन लिभिङ थिङ्सबाट हेर त मुसा आयो, इन्सेक्ट्सहरू आयो भनेर चाहिँ उसले के दिन्छ त? थ्योरी दिन्छ, which is spontaneous जेनेरेसनको थ्योरी, अबायोजेनेसिसको theory. This is not true है, यो चाहिँ साइन्टिफिकली ट्रु होइन। पहिला चाहिँ यस्तो भन्थे मान्छेहरूले भनेर हामीले पढ्न पर्ने भयो। अब हामीले अर्को पढ्न पर्ने भनेको थ्योरी अफ बायोजेनेसिसको कुरा छ। अब बायोजेनेसिस भनेको के? बायो भनेको लिभिङ भयो, जेनेसिस भनेको मेकिङ अथवा बन्ने प्रोसेस, डेभलपमेन्टको प्रोसेस भयो होइन। अब यो थ्योरी अफ बायोजेनेसिस भन्ने बित्तिकै of course origin of living organisms from pre existing life। उसले चाहिँ अब यसले चाहिँ के भन्छ भन्दाखेरि जुन म्यागट्स अघि नै आयो भनेर भनेको थियो नि, यो म्यागट्स चाहिँ कहाँबाट आयो भन्दाखेरि अब यो ल मानिलिउँ यो म्यागट्स कतै हावाबाट उडेर आयो होइन, उडेर आयो अनि उसले यहाँनिर एग पार्यो होला होइन, उसले एग पारिसकेपछि त्यो एगबाट अर्को म्यागेट आयो होला। यो थ्योरीले चाहिँ त्यो भन्छ कि प्री एक्जिस्टिङ लाइफ, उसले चाहिँ फर्स्ट लिभिङ लाइफ कहाँबाट आयो भनेर भन्दैन यो बायोजेनेसिसले। कुनै पनि लिभिङ अर्ग्यानिजम चाहिँ पहिला एक्जिस्टिङ भएको, पहिला एक्जिस्ट भएको लाइफबाट नै के हुन्छ त बन्छ भनेर भन्छ यो थ्योरीले। अब यो थ्योरीले चाहिँ एउटा लुइस, हाम्रो जुन father of microbiology Louis Pasteur हुनुहुन्छ, उहाँले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ जसलाई चाहिँ हामी स्वान नेक एक्सपेरिमेन्ट भनेर भन्छौँ है। स्वान नेक एक्सपेरिमेन्ट। अब यो स्वान नेक एक्सपेरिमेन्ट सायद हामीले पहिला पनि पढेको हुनुपर्छ प्लस टूमा। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अरूले पनि दिएको छ होइन, यसको अगेन्स्टमा थियो एक्सपेरिमेन्टल थ्योरीहरू, हामीले यहाँ मोस्टली पढ्ने भनेको लुइस पास्चरको भयो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा कोनिकल फ्लास्क लिनुभयो जुनमा चाहिँ कस्तो खालको नेक थियो त, चाहिँ स्वान जस्तो नेक थियो। स्वान भनेको जुन हाम्रो राजहंसहरू हुन्छ नि, ल यस्तो खालको एउटा लिनुभयो होइन। अनि उहाँले चाहिँ के गर्नुभयो, यहाँनिर ब्रथ राख्नुभयो, अनि यसलाई मजाले तताइदिनु भयो। यो तताएपछि के हुन्छ भन्दाखेरि ततायो भने चाहिँ यहाँ भएको माइक्रोब्सहरू सबै मर्छ नि त होइन, यो माइक्रोब्सहरू मर्छ अनि यहाँनिर चाहिँ के भयो त जेरो माइक्रोब्स, माइक्रोब्स हुन्छ त हुँदैन, नो माइक्रोब्स। अनि उहाँले यसलाई केही दिनसम्म छोडिदिनु भयो, यत्तिकै छोडिदिनु भयो होइन। यहाँनिर केही दिनसम्म छोड्दाखेरि पनि माइक्रोबियल ग्रोथ नै भएन। अनि त्यसपछि उहाँले चाहिँ के गरिदिनु भयो भन्दाखेरि यो नेकलाई चाहिँ भाँचिदिनु भयो। यो नेकलाई भाँचिदिएपछि अब यस्तो भयो होइन। यो नेकलाई भाँचिएपछि चाहिँ के भयो भन्दाखेरि केही दिनपछि हेर्दाखेरि चाहिँ यहाँनिर माइक्रोब्सको ग्रोथ भएको देखियो। अब यो कसरी भयो होला त भन्दाखेरि अघि नै जुन हाम्रो जुन मटन ब्रोथमा त म्यागट्स आएको थियो नि होइन, यो म्यागट्स कहाँबाट आएको त हावाबाट आयो नि होइन, हावाबाट आयो अनि अब अरू कुनै प्री एक्जिस्टिङ एनिमलबाट आयो। तर यहाँनिर के भयो भन्दाखेरि स्वान नेकले गर्दाखेरि चाहिँ यहाँबाट कुनै पनि कन्टामिनेन्टहरू पस्न पाएन, पसे पनि यतै कतै ट्र्याप भएर बस्यो, यहाँ ब्रथसम्म पुग्न पाएन। त्यस कारणले गर्दाखेरि यो स्वान नेक हुँदासम्म चाहिँ के थियो भन्दाखेरि यहाँनिर ब्लकेज थियो। त्यसमा ब्लकेज भइसकेपछि चाहिँ यहाँनिर ग्रोथ हुन पाएन हो। अनि जब हामीले यो स्वान काटिदियौँ, यो स्वान नेक काटिदियौँ, त्यसपछि त यहाँनिर एयरको डाइरेक्ट कन्टामिनेसन हुने भयो, अरू अर्ग्यानिजम्सहरू पनि सजिलै पस्न सक्ने भयो होइन। अनि त्यसपछि यहाँनिर कन्टामिनेसन भएको कारणले गर्दाखेरि चाहिँ के भयो त माइक्रोबियल ग्रोथ भयो हो। यसरी चाहिँ उहाँले चाहिँ थ्योरी अफ स्पोन्टेनियस जेनेरेसनलाई चाहिँ डिस्प्रुभ गरिदिनु भयो। अर्को पनि एउटा थियो होइन, त्यो चाहिँ ल्याजरो स्पेलेन्जी भन्नेले दिनुभएको। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि एउटा बिकर लिनुभयो, यसरी तिनवटा बिकर लिनुभयो होइन, यहाँ सबैमा मटन ब्रथ राख्नुभयो ल। अनि यो एउटालाई खुल्लै छोडिदिनु भयो, यो एउटालाई चाहिँ गज राखेर छोपिदिनु भयो होइन। अनि यो एउटालाई चाहिँ ड्याम्मै केही पनि बाहिरबाट केही पनि नछिर्ने गरेर छोपिदिनु भयो। अब अफकोर्स यो खुल्ला राखेकोमा माइक्रोबियल ग्रोथ हुन्छ कि हुँदैन? हुन्छ। अनि गज राखेकोमा पनि थोरै थोरै माइक्रोबियल ग्रोथ हुन्छ, तर लेस अमाउन्टमा हुन्छ इन कम्पेरिजन टु this. अनि यो ड्याम्मै छोपेकोमा के हुन्छ त? No microbial growth. यसमा माइक्रोबियल ग्रोथ हुन्छ त? अफकोर्स हुँदैन हो। अनि यो थ्योरीबाट चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि जुन तिमीले भनेको थ्योरी तिमीले ठिक छ, यहाँनिर अर्ग्यानिजम्स आयो भन्यो, तर त्यो अर्ग्यानिजम्स कहाँबाट आएको त? एक्सटर्नल फ्याक्टरबाट आएको हो। अनि यसलाई यदि हामीले एक्सटर्नल फ्याक्टर आउन नदिने बाटो हो भने चाहिँ, बाटो आउन नदिने गरायो भने चाहिँ यहाँनिर माइक्रोबियल ग्रोथ हुँदैन, त्यसैले तिम्रो थ्योरी चाहिँ रङ छ है भनेर उहाँले चाहिँ एउटा एक्सपेरिमेन्ट गर्नुभयो। यो चाहिँ ल्याजारो स्पेलेन्जी भन्नेले गर्नुभएको है। यसरी चाहिँ थ्योरी अफ के भयो त हाम्रो अबायोजेनेसिस अथवा स्पोन्टेनियस जेनेरेसन चाहिँ डिस्प्रुभ भयो। हामीले थ्योरी अफ अबायोजेनेसिस पढ्नुपर्ने किन भन्दाखेरि यसलाई कसले कसरी डिस्प्रुभ गर्यो भनेर पढ्न पर्ने हो। अब डिफ्रेन्ट इभोल्युसन अफ माइक्रो अर्ग्यानिजम्सको डिफ्रेन्ट थ्योरीहरू छ होइन। इभोल्युसनको थ्योरीहरू त हामीले पहिला पनि पढेको नै छौँ। अब फर्स्टमा एउटा थ्योरी चाहिँ के छ भन्दाखेरि स्पेसल क्रिएसन बाई गड। गडले चाहिँ एकदम स्पेसल क्रिएसन गरेर चाहिँ हाम्रो सिभिलाइजेसन भयो अथवा लिभिङ अर्ग्यानिजम्सहरू यो अर्थमा आयो भनेर जुन एउटा थ्योरी छ, अब त्यो डिफ्रेन्ट थ्योरी छ नि होइन, कसैले जिसस क्राइस्टले बनायो भन्छ, कसैले ब्रह्माले बनायो भन्छ, कसैले के भन्छ, कसैले के भन्छ। अब यो कुरा त ठिक होइन। अनि त्यस्तै गरेर चाहिँ के भन्छ भन्दाखेरि यसमा विचको हात छ, मिरेकल हो, यस्तो यस्तो भनेर भन्छ। This is not scientific theory, यसलाई चाहिँ हामीले मान्न भएन होइन। अर्को भनेको हामीले अघि नै पढेको अबायोजेनेसिसको थ्योरी। अबायोजेनेसिसको थ्योरी भनेको के भयो त? लिभिङ अर्ग्यानिजम्स कहाँबाट आउँछ अरे? नन लिभिङ थिङ्सबाट आउँछ अरे, which is एकदमै धेरै स्टुपिड खालको थ्योरी भयो नि त होइन। यो थ्योरी चाहिँ एकदमै होइन, डिस्प्रुभ नै भयो। अर्को एउटा थ्योरी पनि हुन्छ सेलेस्टियल बिङ भनेर होइन। त्यो सेलेस्टियल बिङमा चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो अर्थ भयो, यहाँनिर मेटर सावर भयो होइन, मेटर सावरमा त्यो जुन मेटियरहरू हुन्छ नि, त्यो मेटियरमा चाहिँ पहिला अरू ठाउँको के हुन्छ त लिभिङ अर्ग्यानिजम्सहरू अथवा लाइफ भएको अर्ग्यानिजम्सहरू चाहिँ यहाँ आएर चाहिँ हाम्रो बनेको हो भनेर त्यस्तो खालको थ्योरी पनि एउटा छ है। अर्को बायोजेनेसिसको थ्योरी भनेको त हामीले पढिहाल्यौँ, जुन ल्याजरस स्पेलेन्जीले गर्नुभएको, यहाँनिर थोरै देखिएन छ होइन। एउटामा चाहिँ ड्याममै छोपेर राख्नु भएको, अर्कोमा चाहिँ के गरेको पार्सियली छोपेर राखेको, अनि अर्कोमा चाहिँ खुल्ला राखेको वाला जुन एक्सपेरिमेन्टको कुरा भयो त्यो चाहिँ कसले दिनुभएको त? ल्याजरस स्पेलेन्जीले दिनुभएको है। अर्को छ बायोकेमिकल थ्योरी। यो बायोकेमिकल थ्योरीमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो अर्थ चाहिँ पहिला एकदमै रिड्युसिङ टाइपको एटमोस्फियर भएको थियो है, रिड्युसिङ एटमोस्फियर थियो। अनि रिड्युसिङ एटमोस्फियर भइसकेपछि त्यहाँनिर चाहिँ हाम्रो जुन ओसियनमा अथवा सीमा चाहिँ के भयो भन्दाखेरि डिफ्रेन्ट टाइप्स अफ केमिकल रियाक्सनहरू भयो होइन। केमिकल रियाक्सन भएपछि त्यहाँनिर चाहिँ पहिला सिम्पल सिम्पल इनअर्ग्यानिक कम्पाउन्डहरू बन्न थाल्यो। अनि त्यो इनअर्ग्यानिक कम्पाउन्डबाट पछि के बन्यो त? अर्ग्यानिक कम्पाउन्ड बन्न थाल्यो। अनि अर्ग्यानिक कम्पाउन्डबाट बिस्तारै बिस्तारै म्याक्रोमोलिक्युलहरू बन्न थाल्यो। अनि यो म्याक्रोमोलिक्युलबाट बिस्तारै बिस्तारै के बन्न थाल्यो त? न्युक्लिक एसिडहरू बन्न थाल्यो। हो, यो न्युक्लिक एसिड नै हाम्रो लाइफको लागि एकदमै धेरै इम्पोर्टेन्ट हो कि होइन? हाम्रो एकदम स्मल लाइफमा पनि के छ त? न्युक्लिक एसिडको प्रेजेन्स छ। न्युक्लिक एसिड भनेको डिएनए आरएनए प्रेजेन्ट छ होइन। हो, यो न्युक्लिक एसिड प्रेजेन्ट भइसकेपछि अब बल्ल बल्ल के भयो त? अरू सेल कम्पोनेन्ट्सहरू बन्न थाल्यो। त्यहाँबाट एउटा सिङ्गल सेल बन्यो, सिङ्गलबाट मल्टिपल सेल्सहरू बन्यो। अनि यसरी चाहिँ लिभिङ अर्ग्यानिजम्सको इभोल्युसन भएको भनेर भन्छ। कुन थ्योरीले त? बायोकेमिकल थ्योरीले। बायोकेमिकल थ्योरी यो हामीले सायद प्लस टूमा लङ क्वेसनको लागि पनि प्रिपेयर गर्नु पर्थ्यो होइन। त्यही थ्योरी नै मोडर्न सिन्थेटिक थ्योरी भनेर पढ्नु पर्थ्यो सायद, त्यही थ्योरी नै यसमा युज हुने हो है। ल ल, यो च्याप्टरमा चाहिँ हाम्रो यति नै छ। यति च्याप्टरमा अहिलेसम्म मैले भनेको कुरामा केही कन्फ्युजन छ भने सोध्नुहोस् त।